ल है, योभन्दा अगाडि क्लासमा हामीले introduction of linear programming, linear programming भनेको के हो, अनि लिनियर प्रोग्रामिङमा कस्तो कस्तो साइन युज गर्ने, ग्रेटर देन कतिखेर युज गर्ने, लेस देन कतिखेर युज गर्ने, अनि लिनियर प्रोग्रामिङका स्टेपहरू के हुन् होइन, स्टेपहरू maximize profit, objective function, subjective function होइन, अनि लिनियर प्रोग्रामलाई सल्भ गर्ने इक्वेसनलाई, अनि त्यसपछि ग्राफमा प्लट गर्ने, अनि फिजिबल रिजन पत्ता लगाउने र अप्टिमल रिजन पत्ता लगाउने भनेर स्टेपहरू गऱ्यौँ। त्यही स्टेपको आधारमा अब चाहिँ के गर्छौँ भन्दाखेरि क्वेसनलाई सल्भ गर्छौँ है त। अब क्वेसन धेरै सजिलो छ। यो क्वेसन जोसँग ओल्ड is gold छैन, मैले साथ दिएँ यहाँनिर। X plus y equal to के अरे लेस देन म्याक्सिमाइज जेड छ, maximize z equal to 30 x plus 50 y छ, subject to constraint STC, subject to constraint जसलाई एसटिसी भन्ने भनेको थिएँ मैले, अब्जेक्टिभ फङ्सन भन्छन् है, भनेको त छैन किताबले, यसलाई भन्ने बेलामा अब्जेक्टिभ फङ्सन भन्छौँ हामी है, यसलाई अब्जेक्टिभ फङ्सन भन्छ। उद्देश्य के छ भन्दाखेरि बढी नाफा कमाउनु छ, 3x plus 30x है, 30x plus 30 हो है, 30x plus 50y है, यो भनेको उद्देश्य प्रफिट कमाउने छ है। अब 30x भन्नाले त्यो एक्स भनेको लेबर पनि हुनसक्छ, मेटेरियल हुनसक्छ है, अथवा कुनै सेल्स युनिट पनि हुनसक्छ। अब यो 30x र 50y लाई प्रयोग गरेर यो उद्देश्य प्रफिट निकाल्ने उद्देश्य छ। अनि हामीसँग subject to constraint labour, man, material एकदम कम छ, लेस देन छ। एक्स प्लस why दुईजना लेबर र होइन 3 केजी मेटेरियल जोड्यो भने मानौ 30 हुन्छ भने जस्तै है। अब यहाँ एक्स एउटा मात्रै छ, एक्स भने 1 हो नि त, 1 इन्टु एक्स भने के हुन्छ, एक्स नै हुन्छ। एकजना लेबर र 1 केजी मेटेरियल जोडेर 30 हुन्छ। मिनिङ भन्न खोजेँ है, त्यो हुन्छ भन्ने नै होइन, खालि मैले बुझाउनलाई भनेको। X plus 2y is less than equal to 40 यस्तो छ। ए एक्स र y greater than equal to 0, y greater than equal to x र वाई सधैँ ग्रेटर देन हुन्छ, अरू लेस देन भए पनि एक्स र वाई के हुन्छ भने सधैँ ग्रेटर देन हुन्छ। एक्स पनि ग्रेटर देन 0, वाई ल 3 इयर होस्, 4th year होस्, 10 नम्बरको आउँछ, 10 देखि 15 नम्बरको है। ल सुन, यति क्वेसन दिएको छ अनि सल्भ the graphically भनेको छ, यसलाई हामी सल्भ गर्नुपर्ने है। अब हामीले कुरो के गर्छौँ भन्दाखेरि सोलुसन भनेर लेख्छौँ, सुरुमा सोलुसन भनेर लेख्छौँ, यही सार्छौँ। यो जेड म्याक्सिमाइज इक्वल टु के हुन्छ भन्दा 30x plus 50y, यो अब्जेक्टिभ फङ्सन। अब subjective function STC, subjective function के छ भन्दाखेरि यहाँ x plus y is less than equal to 30, x plus 2y is less than equal to 40, यसलाई भन्छ सब्जेक्टिभ फङ्सन। अर्को नन नेगेटिभ फङ्सन, अघि नै भनेको थिएँ नि, एक्स र वाई जहिले पनि के हुन्छ, 0 भन्दा बढी हुन्छ, लेबर पनि 0 भन्दा बढी हुन्छ, 0 जना लेबर हुँदैन। यो के हो त भन्दा x is greater than equal to 0, y is greater than equal to, यतिसम्म लेख्नुपर्छ है। यो भनेको सब्जेक्टिभ, यो भनेको के अरे सब्जेक्ट अब्जेक्टिभ फङ्सन, यो भनेको सब्जेक्टिभ फङ्सन, यो भनेको नन नेगेटिभ फङ्सन। अब दिने बेलामा एउटैमा दिएको छ, तर हामीले छुट्टा छुट्टै गर्नुपर्छ। यो y x is greater than equal to 0, y is greater than equal to 0 भनेको नन नेगेटिभ फङ्सनभित्र छुट्याउनु पर्छ यसलाई। यो लेस देन ग्रेटर देन वालालाई चाहिँ के गर्नुपर्छ भने यो लेस देन वालालाई छुट्टै राख्ने, एक्स र why, x जहिले पनि एक्स र वाई चाहिँ जहिले पनि सेम हुन्छ यहाँनिर, अरू केही हुँदैन। यो माथिको चेन्ज होला, 5 को ठाउँमा 6 होला, 2 को ठाउँमा 4 होला होइन, एक्सको ठाउँमा 2x होला, वाइको ठाउँमा 4y होला, तर यो लास्टको पोइन्ट चाहिँ जहिले पनि x is greater than equal to 0, y is greater than equal to 0 हुन्छ।
ए अब के गर्छ भन्दाखेरि यो अरू कुरा अहिले केही हेर्दैनौँ, यो लास्टमा हेर्छौँ। यो जो हामीलाई इनइक्वालिटी छ, असमानताको भ्यालु दिएको छ, यो असमानतालाई हामी समानतामा लैजान्छौँ अथवा इनइक्वेसनलाई इक्वेसनमा लैजान्छौँ। यहाँ त इक्वेसन छैन, इक्वेसन भने त बराबर हुनु पर्यो नि त। इक्वेसन भने के हो? बराबर हुनुपर्छ। हो भने अब हामीले इक्वेसनमा बनाउनु पर्छ। के लेख्ने भने कन्भर्टिङ, कन्भर्टिङ भनेको बदल्ने, इनइक्वेसन इन्टु इक्वेसन। कसलाई कसलाई? X plus y equal to 30। यो लेस देन इक्वल टु छ भने इक्वल टुमा लैजाने। यो पहिलो इक्वेसन भयो। X plus 2y equal to 40। यो इक्वेसन चाहिँदैन। यो के एक्स भनेको जिरो भन्दा बढी नै हुन्छ, एक्स बराबर जिरो why बराबर जिरो हुँदैन है। यो कुरो बुझिहाल। यो दुईटालाई मात्रै लिने, यो आफैमा जिरो भन्दा बढी हुन्छ भने त मान्छे जिरो हुनेवाला छैन। जिरोजना मान्छे त्यहाँनिर उभिरहेछन् भन्छन् र भन्दैनन्, होइन? माइनस पाँचजना मान्छे मरे भन्छन् भन्दैनन्। That's why यो के हुन्छ भने जिरो बढी एक्स र वाइको value labour, man, machine, material, investment यो जिरो भन्दा बढी नै हुन्छ। त्यसैले दुईटालाई मात्रै गर्नु पर्यो, दुईटा इक्वेसन बनाऊ। 10 मार्क्सको, 10 मार्क्सको इक्जाममा आउने, 10 मार्क्सको, 10 मार्क्सको। ल यति गरेपछि मैले माथिको मेटेँ है त, केही पनि छैन। अहिले के गरेको छु मैले? सार्न मात्र सिकाएको छु, सार्न मात्रै। अब सोल्युसन गर्ने, solving the equation, SOLVING, solving the equation, equation first and second है। बाई एजुमिङ, कसरी एजुम गर्ने? बाई एजुमिङ मान्ने, एजुमिङ एक्स बराबर जिरो एन्ड why बराबर जिरो। एक्स बराबर एकचोटि जिरो मान्ने र वाइ बराबर जिरो मानेर इक्वेसनलाई सल्भ गर्ने। नेट स्लो भयो। ल है, के लेखेँ मैले? Solving the equation first and second by assuming x equal to 0 and y equal to 0। ल है, पहिला इक्वेसन फर्स्टलाई गरौँ है त। इक्वेसन फर्स्टलाई अब x बनाउने y बनाउने भनेको छु है मैले। यस्तो मजाले मजाले एउटा अघिल्लो भनेको है। पहिले इक्वेसन बनाऊ है त। पहिले क्वेसन के छ? पहिले क्वेसन के छ हाम्रो? इक्वेसन फर्स्ट के छ भन्दाखेरि x plus y equal to 30 छ कि नै त है। हामीले x equal to 0 मान्नु पर्यो। x equal to 0 मान्दा हेर्नुहोस् त यो 0 भयो, 0 plus y equal to 30। 0 plus y भने कति हुन्छ? y नै हुन्छ, इक्वल टु 30। x 0 मान्ने हो भने, x 0 मान्ने हो भने y कति आयो? 30 आयो। x को भ्यालु 0 मान्ने हो भने y को भ्यालु 30 है। अनि अब y बराबर 0 मान, y बराबर 0 मानौँ, y बराबर 0 मानौँ है त। x plus y को ठाउँमा 0 इक्वल टु 30। कति आयो त? x plus 0 भने x equal to 30। y को ठाउँमा 0 मान्ने हो भने x को ठाउँमा कति आउनेछ? 30 आउने। एउटा इक्वेसन सल्भ भयो, एउटा इक्वेसन के भयो? सल्भ भयो। एउटा इक्वेसन सल्भ भयो। एउटा इक्वेसन सल्भ भयो। ल अब अर्को इक्वेसनमा गयो है त। अर्को इक्वेसन पनि सेम त्यसरी नै सल्भ गर्ने हो। हेर, अर्को इक्वेसन पनि त्यसरी नै सल्भ गर्ने। ल ल है, कसरी सल्भ गर्ने हेर यहाँ। ल फेरि अर्को इक्वेसन सल्भ गर्ने। त्यत्रै टेबल बनाउने, दुईटा इक्वेसन छन्, दुईटा टेबल हुने भए एक्स why. Equation second के छ हाम्रो? X plus 2y equal to 40 छ। पहिला एक्स इक्वल टु 0 मानौँ है, एक्स इक्वल टु 0 मानिहालेँ मैले। एक्स इक्वल टु 0मा 0 plus 2y equal to 40, 0 plus 2y भनेको 2y हुन्छ, 2y equal to 40, y equal to कति भयो? यता गुणामा छ भने उता गएर भागमा जान्छ। Why equal to कति आयो भन्दाखेरि 20 आयो। एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु कति आयो? 20 आयो। अब y equal to 0 हेर, वाइको भ्यालु 0 मान्ने हो भने है एक्सको कति आउँछ? एक्स प्लस वाइको 2y भनेको 2 into 0 equal to 40। वाइको ठाउँमा 0 राख्ने, 2 इन्टु why, वाइको भ्यालु कति मान्यौँ हामीले? 0 मान्यौँ। 2 into y, 2 into y, 2y भनेको 2 into y, x plus 2 into 0 भनेको 0 भइहाल्यो, 0 equal to 40, x equal to कति आयो? 40। त्यही 40 नै आउने हो नि त, why 0 हुने थियो, एक्स इक्वल टु वाइको भ्यालु 0 भयो, वाइको ठाउँमा मैले 0 राख्छु, एक्सको भ्यालु कति आयो? ल है, कुरो बुझ्यो?
यो यसको मार्क्स स्टेप बाई दिन्छ कि कस्तो सर? सबै गरेपछि दिन्छ कि स्टेप बाई दिन्छ?
गर्ने त सबै फुल मार्क्स पाउनलाई सबै गर्ने, अब कम मार्क्स पाउने हो भने कमै गर्ने, स्टेप बाई स्टेप दिन्छ। ल ल अब भ्यालुलाई प्लट गर्ने, plotting the value of, plotting भन्दा पनि हुन्छ, पुटिङ भन्दा पनि हुन्छ, प्लटिङ, PLOTTING, plot भनेर राख्नु, plotting the value of x and y in graph, ग्राफमा भ्यालुलाई प्लट गर्ने हो। ल है त मैले ग्राफ बनाउनु लागेँ है। यो पहिलो इक्वेसन हो, थाहा छ नि होइन, मैले मेटिहालेँ है। इक्वेसन फर्स्ट हो, यो इक्वेसन सेकेन्ड हो है त। अब सम्झिनलाई लेखेको मैले, याद त छ तपाईँहरूलाई, यो पहिलो हो दोस्रो हो थाहै छ होइन। ल हेर है, एउटा ग्राफ बनाउने, यस्तो ग्राफ, यो जहिले पनि जिरो हुन्छ, ओरिजिन जिरो हुन्छ, यो जहिले पनि एक्स हुन्छ, यो जहिले पनि वाइ हुन्छ, यो त थाहा छ इकोनोमिक्समा कति पढ्यौँ पढ्यौँ यस्तो होइन। अब हेर है त, यहाँ हेर, एक्सको भ्यालु जिरो छ, यो भनेको एक्स हो, यहाँ 30 छ, सबभन्दा ठुलो भ्यालु यहाँ 30 छ, यहाँ सबभन्दा ठुलो भ्यालु 40 छ, यता सबभन्दा ठुलो भ्यालु 30 छ, यता सबभन्दा ठुलो भ्यालु के छ? 40 छ भने हेर है, अब कति छ त्यतिसम्म पुर्याउने, सबभन्दा ठुलो भ्यालुसम्म पुर्याउने। 1 2 3 4 गर्दाखेरि त्यहाँ ठाउँ छैन। 5को डिफ्रेन्स लगाउँ, 5को सजिलो हुन्छ। जस्तो 5 10 15 20 25 30 35, 5 10 15 20 25 30 35, जस्तो यहाँ लग्यो त्यस्तै यता लिने। 5 10 15 20 25 30 35, 5 10 15 25 30 35। हेर है त, यो किन 1 2 3 4 लिए पनि हुन्थ्यो, तर हाम्रो ठाउँ पुग्दैन। डिफ्रेन्स चाहिँ जति लिए नि हुन्छ, तर आफूलाई पुग्ने पुग्ने टाइपको डिफ्रेन्स लिए। 2 4 6 8 लिँदा नि हुन्छ, 3 6 9 लिँदा पनि हुन्छ है, पुग्ने जस्तो डिफ्रेन्स लिने। अहिले मैले 5 लिँदा सजिलो भयो। एक्सको 0 हेर है, यो 0, यो एक्सको पनि 0 हो, वाइको पनि 0 हो। एक्सको 0 अनि वाइ मात्र, वाइको 30, यहाँ टिक मार्क लगाउनु, पोइन्ट लगाउनु। एक्सको 0 हुँदा वाइको कति 30, अनि एक्सको 30 हुँदा, एक्सको 30 हुँदा वाइको 0 भन्ने मतलब 0 भनेको त यही हो नि त, यो वाइको 0 यहीँनिर केही पनि नै। एक्सको 0 हुँदा वाइको 30, अनि एक्सको 30 हुँदा वाइको 0, अथवा वाइको 0 हुँदा एक्स, यो एक्सको पनि 0 हो, वाइको पनि 0 हो। वाइको 0 हुँदा, वाइको 0 हुँदा एक्सको 30, एक्सको 0 हुँदा वाइको, यस्तो यसलाई के भयो। यो काटेका पोइन्टलाई, यो काटेको जो पोइन्ट छ, अब यसको नामाकरण गर्छौँ, नाम लेख्छौँ एकछिनमा, यसको निवारण गर्न बाँकी छ यी पोइन्टहरूको, जो काटेका पोइन्ट छ यसको निवारण एकछिनमा गर्छौँ है म। अब त्यसपछि चाहिँ इक्वेसन सेकेन्डमा जाने, एक्सको 0 वाइको 20, एक्सको 0 हुँदा वाइको 20 हुन्छ, एक्सको वाइको 0 हुँदा एक्सको 40 हुन्छ, वाइको 0 हुँदा वाइ हो, एक्सको कति छ 40। ल ल हेर है त, अब कुरा बुझ्नु है, कुरा बुझ्नु। हामीसँग साइन के छ, लेस देन छ। लेस देन साइन भयो भने कुरा बुझ है, लेस देन साइन भयो भने स्याडो अथवा फिजिबल रिजन भन्छ है यसलाई, एफएसआइबिएल, फिजिबल रिजन भनेको is downward to origin हुन्छ, ORIGIN origin. नेपालीमा बुझ्ने हो भने लेस देन साइन भएमा स्याडो भने कलर गर्ने, कलर कहाँ गर्ने भन्दाखेरि, रङ कहाँ लगाउने भन्दाखेरि कलर जिरोतिर गर्ने, जिरोतिर फर्किने गरी गर्ने। यो ओरिजिनतिर, ओरिजिन भनेको जिरोतिर फर्किने गरी गर्ने, फर्किने गरी जिरोतिर फर्किने गरी कलर गर्ने भनेर लेखिदिएँ। जिरोतिर फर्किने गरी लेस, आज साइन लेस देन छ भन्न खोजेको जिरोतिर फर्किने गरी, यो पनि जिरो, यो पनि जिरो, यतातिर मुख फर्काउने। अब लेस देनको साइन छ आज क्वेसनमा, हेर है क्वेसनमा के लेख कहाँ छ, 2x plus 3y less than 30 छैन त, 2x plus 3y less than के अरे x plus y less than 30, x plus 2y is less than 40। हाम्रो इक्वेसन जो एसटी छ, अब लेस देनको साइन हुने हुँदा ओरिजिनतिर कलर गर्ने, तर ओरिजिनतिर कलर गर्दाखेरि सबैले मानेको साझा एरियालाई कलर गर्ने, साझा एरिया, साझा एरिया लेस देनको साइन, ग्रेटर देनको साइन भयो भने माथि गर्नुपर्छ। अब ग्रेटर देनको साइन भएमा, ग्रेटर देनको साइन भएमा एसआइजिएन भएमा upward to origin, upward to origin भन्छ, अथवा माथितिर, जिरो भन्दा माथितिर, माथितिर गर्ने है। यस्तो यस्तो मुख फर्किन्थ्यो होला, अब यस्तो मुख फर्किन्थ्यो ग्रेटर देन साइन भयो भने। लेस देन साइन भयो भने अब बुकका ट्रु फल्स भनेर त दुनियाँ लफडा गरेको छ।
मान्ने फल्स मान्ने के भनेर दुनियाँ झन्झट लेखाएको छ, त्यो झुक्किन्छौ तिमी ट्रु भने फल्स भने अहिले बुझ्दैनौ। अब यति बुझ्ने, साइन छ, साइन लेस देन छ भने ओरिजिनतिर मुख फर्काइन्छ। लेस देन भनेको जिरोतिर, लेस देन भनेको त के हो? जिरोतिर आउनु हो नि त। ग्रेटर देन भने जिरोभन्दा माथि जानु हो भने अब सबैले स्याडो गरेको एरिया सबै, जस्तै को छाया गर्ने त? यो पनि तलतिर फर्किया छ, यो पनि तलतिर फर्किया छ, यो पनि तलतिर। यो कलर गर्ने हो भने यो एरिया मात्रै कलर गर्ने हो भने यसले त सेटिस्फाई गर्यो, यसले त तल आ भन्यो, तर यसले तल आ भनेन नि। यो एरिया कलर गर्ने हो भने यसले त, यो लाइनले त तल आ भन्यो, तर यो लाइनले तल आ भनेन। सबैले तल आ भनेको लाइन, ओरिजिनतिर फर्के जिरोतिर फर्के भनेको लाइन को हो त? यो लाइन हो। यसलाई भन्छ फिजिबल रिजन भने। यसलाई भन्ने बेला भन्ने हो भने यसलाई भनिराख्नु पर्दैन, लेख्नुहुन्छ भने यसको नाम भने फिजिबल रिजन चाहिँ हो। अब यो कलर किन गरिन सर भन्नु होला, यो किन गरिन भन्नु होला, यो मैले गर्ने किनभने यो गर्ने हो भने यसको ढाडभन्दा, सबैको ढाडभन्दा तल आउनु पर्यो। यसको ढाडमा चढ्छ नि त, अनि यसको ढाडमा चढ्छ। यहाँ गऱ्यो भने ढाडमा चढ्ने होइन, भन्दा तल आउने, सबैको ढाडभन्दा तल को छ? यही छ। ल, अब जहाँसम्म त्यो टच भयो नि हो त्यो एरियालाई भने, यो एरियालाई ए भन्ने, यसलाई बी भन्ने। जहाँ जहाँ त्यो है दुईटा पोइन्ट काटिया छ यहाँनिर, काटेको पोइन्ट पनि अब यहाँनिर बी भन्ने, यहाँसम्म पनि काटेको, जहाँ जहाँ काटेको छ, यहाँनिर काट्यो ए भन्ने, यहाँनिर काट्यो बी भन्ने, यहाँनिर काट्यो सी भन्ने। ए को भ्यालु त हेर त, यो ए को भ्यालु कति छ भन्दाखेरि यो 0, 20 छ, छ कि नै त? यो 0 20 हो नि त, यहाँनिर त 0 20 हो। बीको भ्यालु कति हो हामीलाई थाहा छैन। बीको थाहा छ त? सके यहाँनिर लेखेको छैन। सीको भ्यालु कति छ? यहाँसम्म यहाँ काटिएको छ नि त, यहाँ 0, 20 हो भने यो कति हो? सीको भ्यालु त यो कता हो? 30, 0 हो नि त होइन? अरू नलेख्ने, काटेका एरिया मात्र लेख्ने। ए को 0, 0, 20 हो ए को, यो काटेको एरिया। बी कति हो थाहा छैन, अब पत्ता लगाउने हो। सी चाहिँ के छ भन्दाखेरि 30, 0 छ। यो 30 छ, 30 एक्सको, वाइको 0 है। यहाँ चाहिँ एक्सको 0, यो वाइ हो नि त, वाइको 20। अब यो एरिया, यो पोइन्टलाई कोअर्डिनेट भन्छ म्याथमेटिकल भाषामा। अब कोअर्डिनेटको कुरा छाड, हामी स्ट्याट पढ्ने मान्छे, पोइन्ट भन्दा पनि हुन्छ। बी पोइन्ट पत्ता लगाउनु पर्यो है त। बी पोइन्ट पत्ता लगाउने, बी कति हो थाहा छैन। ल, finding the value of B हो, यो बी पत्ता लगाउनु हो गाह्रो भनेको। अब बी कति हो थाहा छैन। Finding the value of B by solving, कसरी निकाल्ने? By solving first and second. अब त्यो इक्वेसनलाई सल्भ गरेर, फेरि फर्स्ट इक्वेसन सेकेन्डलाई सल्भ गर्ने, बीको भ्यालु निकाल्ने। कसरी हेर है त। फर्स्ट इक्वेसन के थियो? X plus y equal to 30 थियो। सेकेन्ड के थियो? 2 x plus 2 y equal to कति थियो? 40 थियो। एक्स चाहिँ 30 थियो, वाइ चाहिँ 40 थियो, होइन र? हो नि। एक्सको x plus y equal to 30, x plus 2 40। ल है, अब यसलाई सल्भ कसरी गर्ने भन्ने मामलामा यसको साइन चेन्ज गरिदिने। साइन चेन्ज गर्ने, हेर है, साइन चेन्ज गर्ने। अब साइन चेन्ज गर्दाखेरि के हुन्छ भने यो एउटा एक्स प्लस एउटा एक्स माइनस काट्यो, माथिको एक्स प्लस तलको एक्स माइनस, किनभने साइन चेन्ज गरिदिने सबैको, यसको मात्रै गर्ने होइन, एउटा गरेपछि सबैले गर्नुपर्छ, थाहा छ नि। एउटाको मात्रै साइन चेन्ज गर्ने, अर्को चेन्ज नराख्ने भने सबैको साइन चेन्ज गर्ने। अब कति भयो त्यो? माइनस टु वाइबाट why घटाए minus y equal to minus 40बाट 30 घटाए माइनस 10। माइनस माइनस क्यान्सल हुन्छ, फेरि यता पनि माइनस उता पनि माइनस क्यान्सल हुन्छ नि त। Why equal to कति भयो? वाइको भ्यालु 10 आइहाल्यो। अब एक्सको भ्यालु निकालौँ। अब एक्सको भ्यालु निकाल्दा कुनै इक्वेसनमा राख्ने वाइको भ्यालु है, कुनैमा राख्ने। जस्तै x plus y equal to 30 छ भने एक्स प्लस वाइको भ्यालु कति आइहाल्यो? 10 आइहाल्यो। यसमा राख्दा नि हुन्छ, यसमा राख्दा नि, जसमा राख्दा नि हुन्छ, सेम आउँछ। वाइको ठाउँमा 10 equal to 30, x equal to 30, यता प्लसमा थियो उता जाँदा माइनस हुन्छ, एक्स इक्वल टु कति भयो? 20 भयो। भन्न खोजेको या कति आयो त भन्दाखेरि एक्स पहिला एक्स हुन्छ, पहिला एक्स कति आयो? 10 आयो। वाइ कति आयो? सरी, एक्स 20 आयो, वाइ कति आयो? वाइ कति आयो? 10 आयो।
हेर त, बीको भ्यालु पनि यसरी पत्ता लाग्यो। अब साइन चेन्ज गर्दा मात्र, आज मात्रै साइन चेन्ज गर्दा भयो, कहिलेकाहीँ साइन चेन्ज गरेर मात्र नहुने केस पनि आउँछ। यसले यसलाई कहिलेकाहीँ गुणा गर्नुपर्ने स्थिति पनि आउँछ, त्यो भोलि पर्सि गरौँला। आज त सिधै साइन चेन्ज गर्ने बित्तिकै काटिहाल्यो। जस्तै यहाँनिर मानौँ टु एक्स भइदियो भए काटिन्थ्यो त? काटिन्थेन नि। टु एक्स र एक्स त काटिन्थेन, काटेर एउटा जिरो हुनु परेको, तब दुईटै भ्यालुमा एउटा जिरो हुने बित्तिकै त अर्को भ्यालु अटोमेटिकली आइहाल्यो नि त। अब यहाँ पनि यदि टु एक्स र एक्स भइदियो भए एक्स हुन्थ्यो, एक्स बस्थ्यो। अब एक्स र वाइ गरेर फेरि इक्वेसन सल्भ हुनेवाला थिएन, त्यसैले एउटा चाहिँ जिरो बनाउनु पर्छ। एउटा जिरो भन्नु मतलब कि त एक्स जिरो बनाउने कि त why zero बनाउने। आज साइन चेन्ज गरिदियो भने चेन्ज भइहाल्यो, त्यो जिरो भइहाल्यो। ल कतिले बुझ्यो यहाँसम्म कुराकानी? बुझ्यो कि बुझेन कसैले? ल बोल अब, ल बोलौँ, कसैले नबुझेको कुरा भनौँ यहाँसम्म।
सर, बुझिन त सबै बुझिएछ, एउटा क्वेसन छ। एक्जाममा हामीले ग्राफ लाग्नुपर्छ कि नर्मल कपीमै बनाइदिने?
नर्मल कपीमै बनाए नि हुन्छ। ग्राफ लागे एकदम बेटर, ग्राफ लगेर गए राम्रो होइन। खासमा ग्राफिकल्ली सल्भ गर भनेकै हुन्छ है। अब ग्राफ प्रयोग गर्नुपर्छ 100% भन्ने त काहीँ लेखेको छैन, तर ग्राफ लगेर गयो भने एकदम राम्रो, सुनमा सुगन्ध फैलिन्छ ग्राफ लगेर गयो भने।
अनि ग्राफमा गरियो भने यो बी को मान पत्ता लगाउन पर्दैन, त्यहीँबाट भइहाल्छ?
हुन्छ नै भन्ने त होइन, ग्राफमा ठ्याक्कै साना साना पोइन्ट हुन्छ नि त ग्राफमा, त ती पोइन्टलाई काउन्ट गर्नुपर्छ। यस्ता पोइन्ट हुन्छ नि त्यहाँ, यसरी यस्तो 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 यस्तो, अब यसरी चाहिँ काउन्ट गरेर निक्लिन सक्छ, तर ठ्याक्कै निस्किन्छ भन्ने चाहिँ होइन, काउन्ट गर्नुपर्छ, काउन्ट गरेर निस्किन्छ। अब यहाँनिर यसो काउन्ट गर्नु पऱ्यो। मानौ यहाँ यो भनेको हेर त, हेर्दाखेरि हेर्दा कसरी आएको छ हेर त, यहाँदेखि यो 20 छ, यो 20 छ, यो बीको भ्यालु चाहिँ यो 20 छ होइन, हेर त मिल्यो कि नै, यो एक्स 20 छ कि नै, यहाँ हेर्दाखेरि यो 10 छ कि नै, हेर त छैन र यसो गर्दाखेरि तिमी नबोल नबोल बोल नबोल नभन, त्यो उ गर।
ठ्याक्कै आएको छ सर।
हेर त, हेर्दाखेरि कति छ, एक्सको भ्यालु 20तिर छ, वाइको भ्यालु कति छ 10तिर, ठ्याक्क ठ्याक्क मिल्न आएको छ कि नै? हो, ग्राफमा यसरी मिल्छ भन्न खोजेँ कि। तर हेर त मिलिरहेको छ, अनि त्यत्तिकै लेखा भयो नि हुन्थ्यो, यसो लाइन तानेर। यो भने कति हो, वाइ हो, वाइ 10 छ, आयो 10 निस्क्यो, एक्स त 20 छ, अहिले त मिलिरहेको छ नि त, तर सधैँ ठ्याक्कै मिल्दैन, ग्राफमा चाहिँ मिल्छ। अब यो सामान्य कपीमा मिल्दैन, आयो नि त्यति आयो नि त, वाइको 10 आयो, आयो कि नै, एक्सको 20 आयो, अहिले त ठ्याक्क मिलिरहेको छ। अब तलमाथि पर्न सक्छ भन्ने हिसाबले चाहिँ सल्भ गर्ने हो। ग्राफमा हो भने गन्दा गनेर गन्दा पनि हुन्छ, यसो 5 10 वाइ यसो लाइन लाउने, कहाँनिर मिल्यो, यो वाइ भने 10 हो भनेर लेख्न मिल्यो, एक्स कहाँनिर मिल्यो, एक्स कहाँनिर मिल्यो, 5 10 20मा मिल्यो, एक्स 20 भइहाल्यो, वाइ 10 भइहाल्यो। अब अहिले यसरी गर्दा पनि भयो, यसरी काउन्ट गरेर यसरी टक्क लाइन तानेर गर्दा पनि भयो, लाइन तानेर ठ्याक्कै नमिल्न सक्छ भनेर सल्भ गर्ने। अब तिमीहरू म्याथ बिर्सिसकेका छौ धेरैले, मलाई थाहा छ, यो सल्भ गर्न धेरैले सक्दैन, अहिले त सजिलो भएर सक्छौ, अरू त्यो गुणा गर्ने, भाग गर्ने, घटाउने हो भने धेरैले सक्दैन। म्याथमेटिकल जसलाई ब्याकग्राउन्ड छ उसले सक्छ। अब छुटेको ब्याक लगाइसकेको कहाँ हो के हो लफडा हुन्छ भने ग्राफमा मजाले यसरी हेर्ने, टक्क लाइन तान्ने, यसो लाइन तान्ने, यसो लाइन तान्ने, अनि कहाँ पुग्यो त्यसलाई एक्स why भन्ने, यो त वाइ हो नि त, यता कहाँ पुग्यो यसलाई एक्स भन्ने, वाइको भ्यालु लेख्ने, एक्सको भ्यालु। ल अब सल्भ गर्ने, अब फिजिबल सोल्युसन, यो फिजिबल सोल्युसन भन्छ यसलाई, फिजिबल, यो भने फिजिबल एरिया हो, एफएसआइबिएल, फिजिबल सोल्युसन भने यही हो। अब अप्टिमल सोल्युसनमा जाने, अप्टिमल सोल्युसन। ल पोइन्ट भन्ने, एक्स र वाइको भ्यालु राख्ने, अनि जेड म्याक्सिमम इक्वल सुरुमा कति थियो त्यही लेख्ने। अब जेड म्याक्सिममको भ्यालु कति सुरुमा कति थियो ल भने जेड म्याक्सिमम कति आएको थियो क्वेसनले, त्यसलाई हामीले छोएकै छैनौँ। जेड म्याक्सिमम इक्वल 30 एक्स प्लस, अब यहाँनिर ठाउँ अलिक यता तार्नु है, 30 एक्स 50 y, 30 है त। पोइन्ट के छ? यो पोइन्टदेखि भन्ने, यहाँदेखि यो एरिया पुरा यो पोइन्ट भनेको कति हो? यो जहिले पनि 0, 0 हुन्छ। यसलाई लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ है। 0, 0 है। अब यसलाई 0 नै भन्छन्। अनि ए बी सी, ए को भ्यालु कति छ? 0, 20। बी को भ्यालु कति छ? 20, 0। सी को भ्यालु कति छ? 30, अब अरू नलेख्ने, अरू यता पनि पोइन्ट छ। यो जो हामीले टच गरेको छ, जहाँसम्म हाम्रो यो छाया पुगेको छ, छाया पुगेका पोइन्टहरू मात्रै लेख्ने। अब यहीँ लेखिहालेँ मैले, यता लेखे भए नि हुन्थ्यो है। एक्स र वाइ ठिकै छ, यता लेख्नुपर्ने हो खास है। अब तपाईँले लेख्नु भएको छ भने लेख्नुभयो, ठिकै छ। यो यता एबिसी मात्रै लेख्ने हो है। अब लेख्नुहुन्छ या नलेख्नुहुन्छ, लाइन नताने नि हुन्छ, एकैमा दुईटा दुईटा कुनोमा सल्भ गर्दा नि हुन्छ। पोइन्ट एबिसी अनि यसको एक्स र वाइको भ्यालु 0, 20, यसरी जहाँ लेखे यता लेखे नि हुन्छ, यता लेखे नि हुन्छ। मैले अब लाइन कोरिसके भएर छुट्टा छुट्टै लेखेँ है। अब 30 इन्टु 0, एक्स भने 0, हेर त 30 एक्स छ, प्लस 50 इन्टु 0 इक्वल टु 0। यता 30 इन्टु एक्सको भ्यालु कति छ? 0 प्लस 50 इन्टु, अब मेटे है, यता पुग्नु लागेन, 50 इन्टु वाइको भ्यालु कति छ? 20। कति आयो? 50 दुना यो कति आयो? 5 दुना 10, 1000 आयो। अनि 30 इन्टु एक्सको भ्यालु 20 प्लस 50 इन्टु वाइको भ्यालु 10, 3 दुना 6, 600, 600 प्लस 500 1100 आयो। अनि 30 इन्टु एक्सको भ्यालु 30, एक्सको ठाउँमा 30 राख्ने, प्लस 0, वाइको ठाउँमा 0, 50 इन्टु 0, 3 3 9, 900 आयो। अब सबैभन्दा ठुलो को आयो भन्दाखेरि यो आयो। जेड म्याक्सिमाइज भनेको सबैभन्दा ठुलो को छ त्यो राख्ने। सबभन्दा ठुलो को छ हेर्नु त त्यहाँ, 1000, 1100, 900, 1000, 1100, 900। यो त जिरो भइहाल्यो होइन, यो त यो सधैँ जिरो हुन्छ। अब लेखे पनि नलेखे पनि हुन्छ, तै पनि अब यो जिरो कोअर्डिनेट हुनाले जिरो लेखेको हो। अनि एक्सको भ्यालु कति? जिरो। फर्स्टमा त जिरो जिरो नै हुन्छ, यो सधैँ जिरो हुन्छ। एमा कति छ? एमा एक्सको भ्यालु 0, वाइको भ्यालु 20। एक्सको ठाउँमा हामी 30 एक्स छ नि त, 30 इन्टु 0 प्लस वाइको ठाउँमा कति छ? 20 राख्यौँ, 1000 आयो। यहाँ एक्सको ठाउँमा 20 राख्यौँ है, 30 इन्टु 20 भयो, वाइको ठाउँमा यसरी यो सबैभन्दा ठुलो को आयो? यो आयो। ल अब यसरी लेख्नु पर्यो। अब के लेख्ने भन्दाखेरि the businessman, salesman त्यो लेख्दा नि हुन्छ। The maximize profit, maximum profit is कति भयो त? 1100। Where value of x equal to कति आयो? 20 and y equal to 10। सबैभन्दा ठुलोलाई छान्ने यहाँ। यदि कस्ट हो भने सबैभन्दा सानो छान्नुपर्छ है। यहाँ जेड मिनिमम भइदियो भए सबभन्दा कस्ट सानो। यदि मिनिममको केस भइदियो भए 900 रुपियाँ आन्सर आउँथ्यो। यदि मिनिममको केस भइदियो भए 900 रुपियाँ, ए 900 रुपियाँ आन्सर आउँथ्यो। सबभन्दा मिनिमम खर्च यहाँनिर छ नि त, यो जिरोलाई मानिँदैन है, मिनिमम खर्च हो। अब अहिले के छ भन्दाखेरि सबभन्दा ठुलो, यो त प्रफिट म्याक्सिमाइज भनेको ठुलो छान्ने, मिनिमाइज भनेको भन्यो भने सानो छान्ने। अहिले को छान्यो? 1100 रुपियाँ छान्यो, एक्सको भ्यालु 20, वाइको भ्यालु कति? 10। यो एक्सको भ्यालु 20, वाइको भ्यालु 10, यति हो आन्सर। यस्ता लेस देनका क्वेसन सबै सक्नुहुन्छ, सबै गर्नु। लेस देनवाला क्वेसन।
आजलाई यति गरे है त।